Hello, hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज हामी नयाँ भिडियो लिएर आएका छौँ र नेपाल फाइनल्ली वर्ल्ड कप खेल्दैछ। टिम अमेरिका पुगिसकेको छ। नेपाल आफ्नो पहिलो म्याच आज क्यानाडासँग खेल्दैछ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ नेपाल भर्सेस क्यानाडाको यो पहिलो प्र्याक्टिस म्याच या वार्मअप म्याचको pre match analysis। Welcome everyone to our channel Cricket Sanjeev। र तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अब कुरा गरौँ नेपाल भर्सेस क्यानाडाको यो पहिलो वार्मअप म्याचको। नेपाललाई आइसिसीले टेस्ट मान्यता राष्ट्रसँग वार्मअप म्याच दिएको छैन, तर एडभान्टेज नेपाललाई के छ भने नेपालले नेदरल्यान्डसँग जुन ग्राउन्डमा प्र्याक्टिस म्याच पहिलो म्याच खेल्दैछ, त्यही ग्राउन्डमा नै दुईवटा प्र्याक्टिस म्याच खेल्न पाएको छ क्यानाडा र युएसएसँग। युएसए अहिले भर्खर हामीले हेऱ्यो भने जुन हिसाबले युएसएले बङ्गलादेशलाई हराएको थियो दुई म्याचमा, USA playing a very good cricket र नेपालको लागि यो राम्रो नै हुनेछ। यो प्र्याक्टिस म्याच पनि टेस्ट मान्यता प्राप्त राष्ट्रसँग पाएको भए अझ राम्रो हुन्थ्यो, तर पोजिटिभ पक्षको रूपमा हेऱ्यो भने नेपालले आफ्नो फर्स्ट म्याच खेल्ने ग्राउन्डमा नै प्र्याक्टिस म्याच पाएको छ दुईवटा। आज पहिलो प्र्याक्टिस म्याच खेल्दैछ क्यानाडासँग। र क्यानाडासँगको बारेमा कुरा गरौँ भने क्यानाडाको स्टार्ट गरौँ आइसिसी ऱ्याङ्किङबाट। आइसिसी ऱ्याङ्किङमा क्यानाडा T20 क्रिकेटमा निकै तल छ, 23 स्थानमा रहेको छ। नेपाल 17 स्थानमा रहेको छ। तर क्यानाडाले जुन हिसाबले क्रिकेट खेलिरहेको छ अहिलेको समयमा, डब्लुसिएल 2को करेन्ट साइकलको कुरा गरौँ भने क्यानाडा ग्रुप टपर रहेको छ, टपमा रहेको छ र जुन हिसाबले उसले राम्रो पर्फर्मेन्स गरेको छ विगत केही समयमा। अफ the field कुरा गरौँ भने क्यानाडाको टिममा धेरै अनवान्टेड एक्टिभिटीहरू भइरहेका छन्। हामीले पुबुदु दसनायकलाई एक दिन पहिला टिमबाट कोचको रूपमा हटाएको थियो, फेरि भोलि उनलाई नेक्स्ट डे उनलाई रिएपोइन्ट गरेको थियो। अफ the field धेरै एक्टिभिटीहरू भए पनि अन the field क्यानाडाको टिमले निकै राम्रो पर्फर्मेन्स गरेको छ र उनका कोच पुबुदु दसनायकलाई टिमले एउटा एउटा स्थानमा पुर्याएका छन्। ओडिआई स्टाटस, डब्लुसिएल 2 र T20 world कपमा पनि क्वालिफाई भएको छ। जसरी पुबुदु दसनायकले 2014मा नेपाललाई त्यो खुसियाली दिएका थिए भन्नुपर्छ, त्यो क्यानाडालाई दिइरहेका छन् अहिले। यो म्याचको बारेमा कुरा गरौँ भने नेपालले यो म्याचबाट निकाल्नुपर्ने आउटपुटको बारेमा कुरा गरौँ। नेपालले पनि राम्रो प्र्याक्टिस गरेको छ भन्नुपर्छ। टिमहरू कति स्ट्रङ थिए त्यो डिबेटेबल हुनसक्छ, तर वेस्ट इन्डिजमा गएर फ्यु म्याचेसहरू खेलेको छ, अमेरिकामा पनि आएर अमेरिका क्लबसँग दुईवटा प्र्याक्टिस म्याच खेलेको छ। सो वेस्ट इन्डिज र अमेरिकाको इन्भाइरोमेन्टसँग नेपाल फ्रेन्डली भइसकेको छ र अब डलासको त्यो क्रिकेट ग्राउन्डको इन्भाइरोमेन्टसँग पनि यो म्याचमा बाट मोर फ्रेन्डली हुनेछ। नेपाल निकाल्नुपर्ने आउटपुट भनेको नेपाल should be clear, Nepal कुन प्लेइङ इलेभेन लिएर खेल्छ भन्ने बारेमा त्यो क्लियर हुनुपर्छ यो वार्मअप म्याचमा र त्यही प्लेइङ इलेभेनलाई नेपालले खेलाउनु पर्नेछ। र दोस्रो पार्ट भनेको नेपालको जुन फर्ममा नआएका प्लेयरहरू छन्, जो प्लेयरहरूले म्याच प्र्याक्टिस इनफ पाइरहेका छैनन्, त्यो प्लेयरहरू फर्ममा आउनुपर्नेछ। We expect Kushal Bhurtel top of the अर्डरमा यो म्याचमा फर्ममा आउनेछन्, किनभने कुशल भुर्तेल नेपालको लागि as a batting wise, bowling wise पनि कन्ट्रिब्युट गर्लान्, तर एज अ ओपनिङ ब्याट्सम्यान र एग्रेसिभ ब्याट्सम्यान वाइज नेपालको लागि निकै महत्त्वपूर्ण खेलाडी हुन् वर्ल्ड कपमा। We want Kushal Bhurtel to be in the form। त्यसै गरी दोस्रो प्लेयरको बारेमा कुरा गरौँ भने करण केसी। करण केसीलाई प्र्याक्टिस म्याचेसहरूमा चाहिँ धेरै कोचले खेलाइरहेका छैनन्, तर करण केसी नेपालका T20 फर्मेटमा की बलर हुन्। ओपनिङ स्पेलमा उनले विकेट लिने पार्ट सँगसँगै डाउन the order आएर ठुलो चौका छक्का हान्न पनि करण केसी हामीलाई चाहिने गर्छन्। We want Karan KC to come in the form। र दिपेन्द्र सिंह ऐरी इन्जोर भएको पनि खबर आएको थियो, तर we expect him to be fit for the match। र दिपेन्द्र सिंह ऐरी पनि आफ्नो लयमा आउन आवश्यक छ, किनभने these are the key player for Nepal going to the World Cup। र प्लेइङ इलेभेन वाइज कुरा गरौँ भने जुन प्लेइङ इलेभेन नेपालले वर्ल्ड कपको पहिलो म्याच नेदरल्यान्डसँग यो ग्राउन्डमा खेल्नेछ, त्यही इलेभेन लिएर खेल्नुपर्नेछ। प्र्याक्टिस म्याच भएको भएर maybe 12 player can 11 player बलले नै बलिङ गर्न पाउँछन्, 11 प्लेयरले ब्याटिङ गर्न पाउने तरिकाले म्याच हुनसक्छ। तर पनि Nepal should try to stick with the player जुन प्लेयर नेपालले आफ्नो पहिलो म्याचमा खेलाउँछ। र हाम्रो हिसाबले नेदरल्यान्डसँगको पहिलो म्याचमा नेपालको प्लेइङ इलेभेनको बारेमा कुरा गर्दा कुशल भुर्तेलले ओपनिङ गर्नेछन्। आसिफ, रोहित, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलसन शाह, करण केसी, सोमपाल कामी, अविनाश बोरा र ललित राजवंशी रहेको छ। र we expect नेपालको प्लेइङ इलेभेनमा डिबेट गर्न मिल्ने कुरा भनेको सन्दीप जोरालाई खेलाउने वा अनिल शाहलाई नम्बर 3मा खेलाउने नै होला। त्यो बाहेक अरू प्लेइङ इलेभेन नेपालको अलमोस्ट फिक्स नै छ। सन्दीप लामिछाने भए सन्दीप लामिछाने खेल्थे, ऊ नहुँदा ललित राजवंशी खेल्नेछन्। So this could the Nepal playing 11 for the first match। हामीले त्यसको बारेमा एउटा डिटेल भिडियो पनि बनाएका थियौँ, तपाईँहरू त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ। र नेपालले क्यानाडासँगको म्याचमा पनि यही प्लेइङ इलेभेन लिएर खेल्नुपर्छ र यही प्लेइङ इलेभेनले मोर मोर एक्सपोजर र प्र्याक्टिस पनि पाउनुपर्छ। तपाईँलाई के लाग्छ? तपाईँहरू पनि आफ्नो भ्यूहरू कमेन्ट गर्न सक्नुहुन्छ। र क्यानाडाको स्ट्रेन्थ वाइज हामीले कुरा गरौँ भने दुईवटा टिमको कम्पेरिजनमा स्पेसली T20 format, 50 over फर्मेटमा नेपालले क्यानाडालाई आफ्नो होम ग्राउन्डमा हराएको थियो, तर डब्लुसिएल 2मा फेरि क्यानाडाले गएर राम्रो पर्फर्मेन्स गरेको थियो। र T20 क्रिकेटमा नेपाल र क्यानाडा खासै एकअर्कासँग भिड्न पाएका छैनन् हामीले हेड टु हेड कुरा गऱ्यो भने। तर क्यानाडाको स्ट्रेन्थ वाइज कुरा गऱ्यो भने क्यानाडाको fast bowling could be strength।
नेपालको लागि। र नेपाली ब्याट्सम्यानहरू फास्ट बलिङ त्यति राम्रोसँग खेलिरहेका छैनन् भन्नुपर्छ अहिलेको समयमा, ओपनरहरू स्ट्रगल भएको केसमा। र नेपालको लागि थ्रेट क्रिएट गर्न सक्ने खेलाडीकै रूपमा हामीले कुरा गऱ्यौँ भने कलिब साना, जो लेफ्ट आर्म फास्ट बलिङ गर्ने गर्छन् क्यानाडाको तर्फबाट। T20 क्रिकेटमा उनले लास्ट एक वर्षमा लिडिङ विकेट टेकर पनि रहेका छन् क्यानाडाका, 15 विकेट लिएका छन्। त्यसै गरी ब्याटिङ वाइज थ्रेटको कुरा गऱ्यौँ भने एरोन जोन्स रहेका छन्, जसले क्यानाडाको लागि एक वर्षमा 300भन्दा बढी रन हानेका छन्, 38भन्दा बढीको एभरेजमा रन स्कोर गरिरहेका छन्। So this two player could create the threat for Nepal। र नेपालको लागि टेस्टिङ कुरा भनेको how Nepalese batsman, जुन नेपालको ब्याटिङ पुबुदु दिसानायका त क्यानाडाका कोचिङ वाइज उनले राम्रो कोचिङ गरेका छन्। नेपालको कुरा गरौँ भने जब नेपालको कोच मोन्टी देसाई आइसकेपछि नेपालको ब्याटिङ सुध्रेको हामीले देखेका थियौँ। तर विगतका केही खेलहरूमा, विगतको केही सिरिजहरूमा हामीले कुरा गऱ्यौँ भने, इन्क्लुडिङ एसियन प्रिमियर कप, जहाँ नेपालले त्यति राम्रो प्रदर्शन गर्न सकेन, क्वालिफाई पनि हुन सकेन, फोर्थ भएर निराश भएर फर्कनु पऱ्यो। र विगतको समयमा नेपालको ब्याटिङ त्यति राम्रोसँग चलेको छैन, जुन हिसाबले पहिला चलेको थियो अहिले त्यति राम्रोसँग चलेको छैन। र we expect Nepali batsman र नेपाली special top order batsman apart from Rohit Kumar Paudel to come in the form। Rohit पौडेलले राम्रो इनिङहरू खेलिरहेका छन्, तर ऊ बाहेक अरू ब्याट्सम्यानहरू फर्ममा आउन आवश्यक छ। र नेपालले लाई त्यो फर्ममा आउनको लागि क्यानाडाको थ्रेट भनेको fast bowling could be a threat for Nepal। Fast बलरहरूले चाहिँ थ्रेट क्रिएट गर्न चाहिँ सक्छन्। सो ओभरअल यो म्याचको बारेमा हामी कुरा गरौँ भने पहिलो प्र्याक्टिस म्याच रहेको छ। पहिलो प्र्याक्टिस म्याच नेपाल क्यानाडासँग खेल्छ, त्यसपछि दोस्रो प्र्याक्टिस म्याच युएससँग खेल्नेछ। र यो प्र्याक्टिस म्याचमा नेपालले टप अर्डरलाई फर्ममा ल्याउने पार्ट, फर्स्ट पार्ट, त्यसमा धेरै ध्यान दिनुपर्ने छ। र करण केसी र दिपेन्द्र सिंह ऐरी should come back in the team, start playing some games र गेममा म्याच विनिङ पर्फर्मेन्सहरू पनि उनीबाट निकाल्न खोज्नुपर्ने छ, किनभने मेजर टुर्नामेन्टमा गएपछि these are the key player for Nepal। So यो कुरामा चाहिँ ध्यान दिएर खेल्नुपर्ने छ। र we want Nepal to play the same playing 11, the same set of player जो नेदरल्यान्डसँग पहिलो म्याचमा खेलेछन्, त्यही प्लेयर नै नेपालले लिएर खेल्नुपर्ने छ। होप नेपालले भोलिको, आजको भनौँ, यो प्र्याक्टिस म्याचमा क्यानाडासँग राम्रो पर्फर्मेन्स गर्नेछ र गुड फर्ममा, गुड इनर्जीका साथ नेपाल टिम जानेछ। It's a big thing for Nepal। 10 वर्षपछि नेपाल वर्ल्ड कप खेल्दैछ। 2014 पछि 2024मा नेपाल फेरि वर्ल्ड कप खेल्दैछ र नेपाल आफ्नो पहिलो प्र्याक्टिस म्याच आज क्यानाडासँग खेल्दैछ। बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई। हामी यो भिडियो हतार हतारमा बनाएका छौँ because of other busy schedule, तर भोलिबाट हामी बिफोर the match पनि लाइभ आउनेछौँ र तपाईँहरूसँग भलाकुसारी गर्नेछौँ र अन्य विभिन्न भिडियोहरू लिएर रेगुलर रूपमा तपाईँहरूसँग आउनेछौँ। त्यसैले नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। र बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई भोलिको म्याचको लागि र होप नेपालले यो वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स गर्नेछ र हामी सबैलाई प्राउड फिल गराउनेछ। So this much for today's video in the topic Nepal versus Canada pre-match analysis। हामी फेरि केही समयमा म्याचभन्दा अगाडि तपाईँहरूसँग लाइभमा भेट्नेछौँ र लाइभमा साक्षात्कार पनि गर्नेछौँ। See you all in the next video। Bye, keep on supporting Nepali cricket, keep on supporting our channel as well। र हाम्रो च्यानल सपोर्ट गर्न के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ। So hit the subscribe button। Bye, see you।